बलात्कार होइन, जबरजस्ती, देह व्यापार, जिस्काउने भनौँ न विभिन्न किसिमको यस्तो गेस्चर पोस्चरको माध्यमबाट त्यो किसिमको सेक्सुअल होइन पर्भर्सन भन्छौँ नि हामी, हो त्यो किसिमको त्यो गर्नु भएन भन्ने त्यो त्यसमा आउने भयो। आर्थिक यातना अब जस्तै सगौल वा निजी सम्पत्तिको प्रयोग गर्न वा रोजगारी वा आर्थिक स्रोत साधनको पहुँच वा प्रयोगबाट वञ्चित गर्ने जस्ता कार्यहरू महिला भएकै कारणले होइन वा लिङ्ग फरक भएकै कारणले जुन पाउनुपर्ने सम्पत्तिहरू छ त्यसमा सम्पत्तिमा पहुँच नदिने होइन वा भेदभाव गर्ने वा कुनै पनि लवाइ खवाइदेखि हरेक कुराहरूमा भेदभाव गर्ने ती किसिमका कुराहरू चाहिँ आर्थिक यातना अन्तर्गत पर्ने भयो। अब के हुन्छ त यस्ता किसिमका घरेलु हिंसामा कुनै पनि पीडितले कुनै पनि चारवटा निकायमा भए गरेको मितिले है, भए गरेको मितिले 90 दिनभित्र उजुर गर्न सक्नेछ। यी निम्न चारवटामा एउटा चाहिँ स्थानीय तह गाउँपालिका वा नगरपालिका वडा कार्यालयहरूमा स्थानीय तहमा हेर्नुहोस्, यो अहिले चाहिँ उपाध्यक्ष जुन हुन्छ हरेक गाउँपालिकाको या उपमेयर, मेयरको कुरा गर्नुहोस् वा गाउँपालिका अध्यक्षको कुरा गर्नुहोस्, उपाध्यक्ष जुन हुन्छ उहाँ चाहिँ अहिले न्यायिक निकाय स्थानीय तहबाट हेर्ने भन्ने कानुनी व्यवस्था पनि छ। यस्ता सानातिना कुराहरू स्थानीय तहबाट गाउँपालिका वा नगरपालिकामा उजुरी दिन सकिन्छ, प्रहरी कार्यालयमा उजुरी दिन सकिन्छ, राष्ट्रिय महिला आयोगमा दिन सकिन्छ, भृकुटी मण्डप यतातिर हाम्रो जुन एनटिसीको हेड अफिस छ, त्यस्तै अदालत भृकुटी मण्डपमा अदालतमा पनि दर्ता गर्न सकिन्छ। त्यही भएर कुनै पनि घरेलु हिंसाबाट पीडित व्यक्तिले घटना घटेको मितिदेखि हेर्नुहोस् है, हदम्यादको कुरो हो, हदम्याद आज घटना भयो, तपाईँ 6 महिनापछि तपाईँलाई ठिकै छ निर्णाम पारेकै पनि हो अरे, तर कहिले 6 महिना अगाडि भन्नुभयो भने प्रहरी चाहिँ या कुनै पनि निकाय बाध्य हुँदैन त्यसमा। हो सहमति गराउला त्यो आफ्नो ठाउँमा छ, तर उजुरी चाहिँ दर्ता हुँदैन, किन त्यो भए गरेको मितिले 90 दिनभित्र 3 महिनाभित्र चाहिँ उजुरी दिइसक्नुपर्ने हुन्छ। त यी चारवटा निकायमा त्यस्तो घरेलु हिंसा भएको पीडितले घरेलु हिंसा भएको मितिले 90 दिनभित्र यी कुनै पनि चारवटा निकायहरूमा उजुरी दिन सक्छ। को को? स्थानीय निकाय, स्थानीय तह, प्रहरी कार्यालय, राष्ट्रिय महिला आयोग र अदालतमा उजुरी गर्न सकिन्छ। अब अहिले हाम्रो चुनौती, मैले अघिसम्म हामीले विद्यमान अवस्था भन्यौँ, यो त्यो यो सबै कुराहरूका कुरा गऱ्यौँ, विद्यमान अवस्था त्यो छ भने अब चुनौतीहरू के छन् त भन्दाखेरि लैङ्गिक मूल प्रवाहीकरण भन्छ। ह्युमन बिङ भन्ने चाहिँ कन्सेप्ट छैन। ए यो त छोरी मान्छे हो, ए यो त लेडिज हो, यसले त सक्दैन, अब यसलाई गर्नु दिनुहुन्न। अझै पनि हामी यो उसमा चाहिँ हामी जेन्डर मेन स्ट्रिमिङमा अझै पनि हामी गएको अवस्था छैन, हामी बिस्तारै जाँदैछौँ। यो हाम्रो लागि ठुलो एउटा मेन्टालिटीमा चेन्ज ल्याउनु पर्ने ठुलो एउटा समस्या छ। अर्को लैङ्गिक नीति जुन कार्यक्रमहरू छ यसको प्रभावकारी कार्यान्वयनमा हाम्रो त्यति इफेक्टिभनेस छैन। जस्तै नेपाल सरकारकै पनि छ र इभन प्रहरीकै कुरो गर्ने हो भने नेपाल प्रहरीको लैङ्गिक नीति 2069 छ, त्यसमा विभिन्न 8वटा बुँदाहरू राखिएको छ, लैङ्गिक 8वटा विभिन्न नीतिहरू छ। अब हामीले सङ्गठनभित्र वा सङ्गठन बाहिर हुने कुनै पनि लिङ्गका आधारमा हुने भेदभावलाई न्यूनीकरण गर्न, कम गर्न र त्यस्ता पीडितहरूलाई न्याय दिलाउन, जस्टिस दिलाउनका लागि होइन, न्यायमा पहुँच पुर्याउनका लागि नेपाल प्रहरीले लैङ्गिक नीति ल्याएको छ। र नेपाल सरकारले पनि विभिन्न यस्ता कुराहरू छन्। ऐन नियम कानुन संविधानमा तपाईँले हेर्नुभयो भने वुमेन इम्पावरमेन्टको कुरोहरू, वुमेन इम्पावरमेन्टको कुरो थुप्रै आएको छ, रिजर्भेसनका कुराहरू गरिएका छन्, पोजिटिभ डिस्क्रिमिनेसनका कुरा गरिएका छन् होइन, सामाजिक विभेद जसलाई हामी भन्छौँ पोजिटिभ डिस्क्रिमिनेसन, डिस्क्रिमिनेसन त हो तर त्यो पोजिटिभ किन, त्यस्तो जुन राज्य व्यवस्थाको कारणले, समाजको कारणले त्यस्ता पछाडि परेका व्यक्तिहरूलाई विभिन्न तहमा, हरेक तहका राज्यका हरेक तहमा पार्टिसिपेसनका लागि त्यो अनिवार्य भयो। त्यही भएर त पोजिटिभ डिस्क्रिमिनेसन, सकारात्मक विभेदको कुराहरू, इन्क्लुजनका कुराहरू आयो होइन, यी कुराहरू चाहिँ छन्। तर यस्ता कानुनहरूको प्रभावकारी कार्यान्वयनमा चाहिँ अब विभिन्न साधन स्रोतदेखि लिएर त्यसको अभाव छ, प्रभावकारी कार्यान्वयन भएको अवस्था छैन। जैविक भिन्नतालाई कमजोरी मान्ने, हो छोरा भयो भने त एकदमै पुरै हो, छोरी भयो त हो भन्ने त्यो हामी त्यो हिसाब यो त यसलाई त एक्सेप्ट किन गर्नु पर्यो भन्दाखेरि अर्को पर्सपेक्टिभमा नेचरले दिएको हो नि त, बायोलोजिकली यस्तो यस्तो हो नि त स्ट्रक्चर।
त्यो त उसको यस्तो मेरो यस्तो भन्ने भएन नि त। तपाईँले कम्पेयर कोसित गर्ने? त्यसो भए तपाईँले पुरुषले टेस्टोस्टेरोन हर्मोन उत्पादन गर्छ भने लेडिजले त अर्को उत्पादन गर्छ नि त, एस्ट्रोजन, त्यो त तपाईँले गर्नुहुन्न भन्ने कुरा हो नि त। यो त नेचुरली। अब तपाईँ पेल्भिस गार्डलको कुरा गर्नु होला, कमरको हड्डी नेचरले नै त्यस्तो दिएको छ। यो त बाई नेचर नै हो, यसलाई कमजोरी लिने होइन, होइन। This is given by birth, this is universal, can not be change. त यो कुरोलाई हामीले कमजोरी मान्नेछौँ। लैङ्गिक असंवेदनशीलता छ होइन, जुन हामी भनौँ न सबैलाई समान व्यवहार गर्नुपर्ने। अब तेस्रो जेन्डर देख्ने बित्तिकै तपाईँ हामी नै दरबार मार्गमा हिँडेको देख्दा एकले अर्कोलाई इसारा गर्ने, उ गर्ने वा कमेन्ट गर्ने वा शब्दहरूको प्रयोग गर्ने गर्न सक्ला। मैले इन जेनरल कुरो गर्दैछु भन्नाले कुनै कुनैले त्यस्तो गर्छन्। लैङ्गिक हिंसालाई सामान्य रूपमा लिने, ए यो त घरेलु कुरा हो, उनीहरूको यो हुँदै गर्छ भन्ने भयो। अब पारिवारिक कुरो हो, निजी विषयवस्तु मान्ने चाहिँ हाम्रो चलन छ है। तर एउटा व्यक्तिले अर्को व्यक्तिलाई गरेर हुन्छ जसको पर्सनल लिबर्टी र फ्रिडममा चाहिँ इन्ट्रुसन भएको अवस्था हुन्छ, जहाँ त्यसमा बाधा परेको अवस्था हुन्छ। अब परम्परागत मान्यता छ, यो चलिआएको छ। हिंसालाई सहनुपर्ने, श्रीमती भएपछि पुरुषले अब हान्यो भने अनि अब भनौँ न यो सह दिनुपर्ने, किनभने श्रीमानले अब हान्यो कुट्नुभयो ठिकै छ, मेरै श्रीमान हुन् भन्ने भने जस्तो हिंसालाई सहनुपर्ने मान्यता। अनि पीडकलाई समाजमा स्वीकार्य हो, उसलाई त हो, उल्टो समाजले त के भन्ने भयो, पीडितलाई झन् पीडित बनाउँछ, ऊ त्यस्तो थियो र अनि नै कुट्यो होला श्रीमानले भन्ने, उल्टा समाजले, हाम्रो सोसाइटी फेरि त्यस्तो छ। अनि उसले छाती फुलाएर श्रीमानले चाहिँ जान सक्ने अवस्था, त्यो चाहिँ समाजले पनि त्यस्तो मान्छेलाई स्वीकार गरेको अवस्था देखिन्छ। जनचेतनामा कमी छ, सामाजिक कुरीतिहरू अझै पनि विद्यमान छन् है। यी हाम्रा केही चुनौती हुन्, केही थप्नुहुन्छ भने थप्नुहोला। यति भए जाँचको पर्सपेक्टिभबाट हाम्रो मिल्छ। त्यसपछि अब म अर्को च्याप्टरमा गएँ। यसो गरौँ, हाम्रो सुरक्षा व्यवस्थापन म अब लास्टमा ल्याउँला, लास्टमा भन्दा यो टपिक पछि। यसमा म एउटा जानकारी दिन्छु तपाईँहरूलाई। हामीले कमन पढ्नुपर्ने विषयवस्तुहरू सकायौँ, दुईटी दर्जाकोले कमन पढ्नुपर्ने। अब म केही फरक छुट्याउँछु। अब इन्सपेक्टर दर्जाले मात्रै पढ्नुपर्ने यहाँ केही विषयहरू छन्, जस्तै 3.2 मै हाम्रो यो अर्गनाइज्ड क्राइम, सङ्गठित अपराध, आतङ्कवाद र सीमा अपराध भन्ने नितान्त चाहिँ इन्सपेक्टर दर्जाले पढ्नुपर्छ। तीनवटा विषय त्यसमा रहेको अवस्था छ भने तपाईँ 3.9मा जानुभयो भने विवाद, मेलमिलाप र मध्यस्थता होइन, डिस्प्युट, मिडिएसन एन्ड आर्बिट्रेसन, यो चाहिँ इन्सपेक्टर दर्जाले पढ्नुपर्ने हुन्छ भने अर्को एउटा च्याप्टर छ अपराध नियन्त्रणमा नागरिक समाजको भूमिका, यो हामी यी पछि पढ्छौँ, तीनवटा माथिको र दुईवटा तलको, यो चाहिँ हामी इन्डिभिजुअल इन्सपेक्टरको सिलेबसमा मात्रै रहेको भने असह्य दर्जाको हकमा एएसआईको लागि एउटा मात्रै च्याप्टर बाँकी रहन्छ। त्यसमा इन्सपेक्टरमा एउटा पक्राउ र हिरासत गर्नु अघि अपनाउनु पर्ने विधि भन्ने पनि बाँकी छ है। भनेपछि सङ्गठित अपराध, सीमा अपराध, आतङ्कवाद, पक्राउ र हिरासत, विवाद, मेलमिलाप र मध्यस्थता र अपराध नियन्त्रणमा नागरिक समाजको भूमिका, यो चाहिँ इन्सपेक्टर दर्जाले मात्रै पढ्नुपर्ने छ। यो हामी छुट्टै सेसनमा गर्छौँ। भने असह्य दर्जाको लागि केवल एउटा मात्रै टपिक यसमा बाँकी छ, त्यो हो पक्राउ र थुनछेक। उसको चाहिँ हिरासत भन्ने छ भने यहाँ चाहिँ थुनछेक भन्ने छ। त्यही भएर यो विषयवस्तु अलिक फरक भयो हुनाले हामी त्यसमा अलग अलग गर्छौँ। पक्राउ र थुनछेक, पक्राउ र हिरासत गर्दा ध्यान दिनुपर्ने कुराहरू। यो हाम्रो च्याप्टर 3 लगभग लगभग मोर अर लेस कमन टपिकहरू हाम्रो लगभग के अलमोस्ट हाम्रो फिनिस भयो। अब म चौथोमा च्याप्टर नम्बर 4 मा प्रवेश गर्छु, त्यो सकेपछि अनि च्याप्टर 2 मा आउँछु, यो कन्टिन्यू गरिहालौँ।
सर अनि हजुरले पठाउनु भएको पिडिएफमा चाहिँ कसैको लागि र इन्सपेक्टरको लागि सेम छ होइन सर?
कमन टपिक त एउटै हो नि त, होइन अनि इन्डिभिजुअल टपिक त हामी पढ्छौँ अनि पठाउँछु म तपाईँहरूलाई मात्रै है, अनि असैको लागि मात्रै छुट्टै, त्यो त हामी पढेपछि तपाईँलाई म प्रोभाइड गरौँला है।
अनि सर? अनि त्यही त। ए हस् सर।
ओके, अब आज हामी च्याप्टर 4 अन्तर्गतको प्रहरी व्यवस्थापन भन्ने छ, प्रहरी व्यवस्थापन भन्ने मेन टपिक छ। त्यो भित्र 4.1 मा अभिलेख व्यवस्थापन भन्ने छ। यो असह्य दर्जाले पनि हाम्रो पढ्नुपर्ने हुन्छ। असह्य दर्जाको हकमा यो 15 नम्बरको आउँछ। असह्यको लागि यो सेक्टरबाट एकवटा सर्ट आन्सर, एउटा चाहिँ लङ आन्सर 10 र 5 नम्बरको।
भने इन्सपेक्टरको हकमा पनि त्यही लागू हुन्छ। एउटा लङ आन्सर आउँछ, एउटा सर्ट आन्सर टाइप, दुईवटा प्रश्नहरू मात्रै सोधिन्छन्। तर यसमा 4.8 सम्मका विषयवस्तुहरू छन्, तर यो भित्र फेरि सब टपिकहरू थुप्रै छन्, हामी पढ्दै जाउँ, अगाडि बढ्दै जाउँ। ल, आज हामी नम्बर च्याप्टर 4 अन्तर्गतको प्रहरी व्यवस्थापन अन्तर्गत अभिलेख व्यवस्थापन भन्ने छ, यसमा हामी पढ्छौँ। कहिलेकाहीँ सोध्न सक्ला अभिलेख भन्नाले, अभिलेख व्यवस्थापन भन्नाले के बुझिन्छ वा अभिलेख भन्नाले के बुझिन्छ, अभिलेखको व्यवस्थापन, अभिलेख व्यवस्थापनका आवश्यकता र महत्त्वमाथि प्रकाश पार्नुहोस् वा अभिलेख कति प्रकारका हुन्छन्, या यसरी यो सोध्न सक्छ। यो हिसाबमा हामी हेरौँ। अब पहिलो कुरो त अभिलेख के हो त? अभिलेख यसलाई अङ्ग्रेजीमा रेकर्ड भनेर भनिन्छ। सुरुमा यो शब्द चाहिँ आफैमा संस्कृत शब्दबाट आएको हो, संस्कृत शब्दबाट आएको हो अभिलेख। यो हेरौँ, संस्कृत भाषाको अभिलिख, अभिलिख शब्दबाट अभिलेख शब्द नेपालीमा रूपान्तरण आएको हो। यसको मिनिङ के हुन्छ त? अभिलेख भनेपछि प्राचीन भाषा वा लिपिमा लिपिबद्ध लेखोटहरू भन्ने बुझिन्छ। हेर्नुहोस्, अभिलेख भन्ने जुन शब्द छ, अभिलेख भन्ने नेपाली शब्द संस्कृत भाषाको अभिलेख भन्ने शब्दबाट आएको हो। यसको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि जसको अर्थ प्राचीन भाषा वा लिपिमा लिपिबद्ध लेखोट भन्ने चाहिँ बुझिन्छ। अब अङ्ग्रेजीको हामी कुरा गरौँ। अङ्ग्रेजी भाषामा अभिलेखलाई रेकर्ड भन्ने भयो। यो भाषा, यो चाहिँ रिकर्डरी भन्ने अङ्ग्रेजी भाषाबाट आएको हो। रिकर्डरी, रिकर्डरीको मिनिङ के हुन्छ भन्दाखेरि स्मरण गर्न योग्य, स्मरण गर्न योग्य सूचनाहरू भन्ने बुझिन्छ, होइन? मेमोरी राख्न सकिने, किन रेकर्ड भनेको त्यो हो नि त, जसले चाहिँ हामीलाई सम्झना दिलाउँछ, होइन? हाम्रो मेमोरीमा, मस्तिष्कमा रिकल गर्छ। त्यस्ता कुराहरू हामीले हेऱ्यौँ भने अब जस्तै भन्नुहोस् न, अब धरहरा तपाईँ हामीले त हेर्न पायौँ, हाम्रो अब जन्मने तपाईँहरूकै छोराछोरीले हेर्न पाउँछ नि त पुरानो धरहरा, नयाँ हेर्न पाउँछन् कङ्क्रिटवाला। तर कसले बनाएको धरहरा? नयाँ धरहरा पछि भत्केपछि फेरि जुन भूकम्पबाट 72 सालमा भत्क्यो त्यो धरहरा कसले बनाएको?
Bhimsen Thapa sir.
Okay okay okay, right. अब त्यो त हाम्रो अब तपाईँको अबको जेनेरेसनले हेर्न पाउँदैन, त्यो त अब केवल मेमोरीमा मात्रै रहन्छ, एउटा कुनै फोटोमा, तस्बिरमा वा कुनै रेकर्डमा मात्रै रहन्छ, होइन? त्यसले चाहिँ ओहो धरहरा यस्तो थियो भन्नाले मैले एउटा भने रेकर्ड भन्ने शब्द त्यसै ल्याटिन भाषाको रेकर्डरी, जसले चाहिँ स्मरण गर्न योग्य, स्मरण गर्न योग्य कुनै पनि चिज वस्तुहरूलाई जनाउँछ भन्ने लिटरल मिनिङमा। अब के हो त अभिलेख, के हो त? भविष्यमा प्रयोग गर्न सकिने गरी सिर्जना भएका कुनै पनि लिखत, तथ्याङ्क वा सूचनाहरूको औपचारिक लिखतलाई अभिलेख भनिन्छ। Records may be defined as the any written data that are made for future use भनेर भनिन्छ। भविष्यमा प्रयोग गर्न सकिने गरी सिर्जना भएका कुनै पनि लिखत, तथ्याङ्क, सूचनाहरूको औपचारिक लिखतलाई अभिलेख भनेर भनिन्छ। यो कुनै न कुनै त्यस्तो चिज वस्तु जसलाई हामी ज्ञानेन्द्रियहरूबाट हामी हेर्न सक्छौँ, छुन सक्छौँ, टच गर्न सक्छौँ, जसको कुनै मिनिङ हुन्छ। हेर्नुहोस्, जस्तै अभिलेख एउटा तथ्याङ्क पनि अभिलेख हुनसक्छ, सिम्बल पनि अभिलेख हुनसक्छ। एउटा व्यक्ति मर्दाखेरि जुन आर्यघाटमा धुन बजाइन्छ, शोक धुन भन्छ, त्यो पनि के हो, एउटा एक किसिमको त्यसले मेसेज दिने भयो। हेर्नुहोस् है, प्लस साइन तपाईँले अस्ति हामीले भनेको थियौँ, त्यो आफैमा एच भनेको साइन आफैमा त्यसले के गर्छ, सिम्बल दिन्छ। कहिलेकाहीँ नेताहरूले के अरे हाम्रो चुनावमा जित्यो भने यस्तो औँला यसो ठडाएर भी, यो भी भनेको भिक्ट्री के, भी यो दुईवटा औँला बनाएपछि अङ्ग्रेजीको भी भयो, letter V, V stands for victory, होइन? यसले सिम्बल दियो, हामीले जित्यौँ भन्ने भनौँ न। त हो यो किसिमको कुनै पनि साइन सिम्बल दिने, त्यस्तो कुनै पनि त्यो जे पनि हुनसक्छ अभिलेख भन्नाले त्यो भन्नु खोज्या, त्यो चाहिँ भविष्यमा प्रयोग गर्न गरी सिर्जना भएका कुनै पनि लिखत, तथ्याङ्क, डकुमेन्टलाई भनिन्छ। अब कम्प्लिट परिभाषामा हामी जाउँ, त्यो छोटो परिभाषा हो। सबै प्रकारका सूचनामूलक दस्तावेजहरू, हेर्नुहोस् है, अभिलेख केलाई भनिन्छ त? अभिलेख सबै प्रकारका सूचनामूलक दस्तावेजहरू जसका केही कानुनी आधारहरू हुन्छन्, जो निर्णय प्रक्रियामा उपयोगी हुन्छन्, प्रमाण लाग्न सक्ने भौतिक अस्तित्व भएका कुनै पनि कागजात, नक्सा, चित्र, ध्वनि सङ्केत, लिखत, तथ्याङ्क इत्यादिलाई के भनिन्छ? अभिलेख भनिन्छ। यो परिभाषा जाँचमा दिनु आयो भने सबै प्रकारका सूचनामूलक दस्तावेजहरू जसका केही कानुनी आधारहरू हुन्छन्, जो निर्णय प्रक्रियामा उपयोगी हुन सक्छन्, प्रमाण लाग्न सक्ने यस्ता भौतिक अस्तित्व भएका कुनै पनि चिज वस्तुहरू, कागज, नक्सा, ध्वनि सङ्केत, चित्र, डाटा, तथ्याङ्क, कुनै पनि यी कुराहरूलाई हामी के भन्छौँ? अभिलेख भन्छौँ। त्यही भएर जस्तै कुनै कुनै पनि कार्यालयमा तयार पारिएका पत्रहरू, कार्यालयमा प्राप्त हुन आएका पत्रहरू, कार्यालयबाट अन्य कार्यालयमा सम्प्रेषण गरिएका चिठी पत्र, सम्झौता होइन, टेन्डर, जे पनि आर्थिक कानुनी यी सबै कुराहरू के हुन् त अभिलेखभित्र पर्छ। अब यो विभिन्न विद्वानहरूले, म्यानेजमेन्टका विद्वानहरूले दिनुभएको छ। Records are the formal writings of any fact or information created for the possible future use भनेर भनेको छ। The informational documents utilized by an organization to carry out its various functions भनेर भनिएको छ। All books, paper, maps, photographs and other documentary materials having the legal basis and are useful for the decision process. So these are called as हाम्रो रेकर्ड भनेर भनेको छ। अब यहाँ कुनै एउटा विद्वानको लेखेर एउटा चाहिँ यो माथिको फर्स्ट वान लेख्नुभयो भने द्याट त्यसले कभर गर्छ। अब हेर्नुहोस्, अभिलेख भने के हो भनिसकेपछि अब व्यवस्थापनका कुरा आयो। अब म्यानेजमेन्टको सिम्पल कुरो त हामीलाई तपाईँलाई थाहा छ कि कसैले तपाईँ कोही म्यानेजमेन्टको विद्यार्थी हुनुहुन्छ यहाँ? पक्कै पनि नो डाउट हुनुहुन्छ होला। अहिलेको अवस्थामा म्यानेजमेन्ट नपढ्ने त हुँदै भएन, कुनै न कुनै हुनुहुन्छ। कोही हुनुहुन्छ? म्यानेजमेन्ट भने के हो? What do you mean by management? Simply एक लाइनमा है, छोटोमा।
व्यवस्थापन सर।
त्यो त तपाईँले ट्रान्सलेसन गर्नुभयो, मैले परिभाषा खोजेको। What do you mean by management? एक लाइनमा है, यसको त अब म्यानेजमेन्टको त कुरा छोड्नै
Getting things done by others हो sir management.
Getting things done by others,
प्रभावकारी सञ्चालन।
right, that is the एकदमै राम्रो। The art of, एक लाइनमा भनिन्छ, the art of getting things done, the art of getting things done होइन। Skillful handling of the resources, skillful handling of the resources के को लागि? टु अटेन the goal, उद्देश्य प्राप्ति गर्नका लागि बडो होइन स्किलफुल ढङ्गबाट मानव संसाधन र भौतिक संसाधनको भरपर्दो के अरे उपयुक्त प्रयोग, के अरे अप्टिमम युज, अधिकतम प्रयोगबाट उद्देश्य प्राप्त गर्नु। The art of getting things done. तपाईँले जे काम गर भनेको छ त्यो तपाईँले सक्नुभयो। अब त्यो सक्नका लागि तपाईँले के के उपलब्ध गराउनुपर्छ? कसैलाई डाइरेक्ट गर्नुपर्ने होला, म्यानेज गर्नुपर्ने होला, एकत्रित गर्नुपर्ने होला, सङ्गठित गर्नुपर्ने, what ever the things, तपाईँले त्यो भित्रका कुरा आयो। त्यही भएर तपाईँलाई दिएको जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गर्नु है, बडो यो this is the art. त के हो त अभिलेख व्यवस्थापन? कार्यालयमा सिर्जना गरिएका, अब हेर्नुहोस् है, तिनवटा कुराहरू आए कार्यालयमा। एउटा त तपाईँले स्वयं आफ्नै कार्यालयमा सिर्जना गर्नुभयो, अर्को बाहिरबाट प्राप्त हुने भए, अर्को तपाईँले आफ्नो कार्यालयबाट अन्य कार्यालयमा पठाउनु भयो। यो भित्र सबै पर्छ। कार्यालयमा सिर्जना गरिएका, कार्यालयमा प्राप्त भएका र कार्यालयबाट अन्य कार्यालयहरूमा पठाइएका। अब यो अहिले हामीले नितान्त एउटा अफिसको मात्रै कुरा गर्दैछौँ है। जस्तै पठाइएका कुनै पनि अभिलेखहरूलाई, हेर्नुहोस् है, कुनै पनि अभिलेखहरूलाई भविष्यमा खोजेको बेलामा छिटो छरितो रूपमा तत्काल कागजात पाउने गरी, कुनै पनि त्यस्ता अभिलेखहरू पाउने गरी सिलसिलेवार, अब हेर्नुहोस्, व्यवस्थित ढङ्गबाट सुरक्षित रूपमा राख्नु र त्यस्ता अभिलेखहरू प्रयोगहीन वा महत्त्वहीन भएपछि धुल्याउने, त्यसलाई डिस्ट्रोय गर्ने, धुल्याउने सम्मको कार्य गरी समग्र अभिलेखलाई व्यवस्थित गर्ने कार्यलाई, कार्यप्रणालीलाई अभिलेख व्यवस्थापन भनिन्छ। अब छोटोमा भन्दाखेरि क्रिएसनदेखि डिस्ट्रक्सनसम्म गरिने सम्पूर्ण कार्य अभिलेख व्यवस्थापन। र कार्यालयमा सिर्जना गरिएका, प्राप्त भएका वा अन्य कार्यालयमा पठाइएका कुनै पनि अभिलेखहरूलाई भविष्यमा खोजिएको बेलामा छिटो छरितो रूपमा सिलसिलेवार प्राप्त हुने गरी सिलसिलेवार ढङ्गबाट राखिनु र त्यस्ता अभिलेखहरू महत्त्वहीन, प्रयोगहीन, युजलेस भयो, त्यसको कुनै महत्त्व रहेन भने धुल्याउने सम्मको कार्य गर्ने गरी समग्र अभिलेख जुन व्यवस्थापन गर्ने कार्य प्रणाली छ त्यसलाई चाहिँ अभिलेख व्यवस्थापन भनिन्छ। छोटोमा फेरि मैले यहाँ भने अभिलेखको सिर्जना भएदेखि धुल्याउने सम्मको सम्पूर्ण प्रक्रियालाई अभिलेख व्यवस्थापन भनिन्छ। यो भित्र जे जे पर्छन्, तपाईँ स्टोर गर्नुहोस्, ह्यान्डल गर्नुहोस्, रियुज गर्नुहोस्, सबै म लास्टमा एउटा स्लाइड देखाउँछु, त्यसमा तपाईँहरूलाई।
धुल्याउनेको मतलब के हुन्छ सर? धुल्याउने।
धुल्याउने भनेको त्यसलाई नष्ट गर्ने, डिस्ट्रोय गर्ने। जस्तै अब एउटा कागज छ, तपाईँलाई काम लागेन, त्यसलाई अब फोहोरमा फाल्नु होला, जलाउनु होला, what ever you do, होइन? कसैले तपाईँलाई इन्भिटेसन कार्ड दियो, अब लामो समय त राख्न सक्नुहुन्न नि, राख्नुहुन्न नि, अब कसैले राख्ला सोभिनियरको रूपमा त्यो आफ्नो ठाउँमा। धुल्याउने भनेको नष्ट गर्ने, डिस्ट्रोय गर्ने। ओके, ल, अब यो चाहिँ यसलाई हामी व्यवस्थापन भन्ने भयो, क्रिएसन टु डिस्ट्रक्सनसम्म। अब यसको आवश्यकता र महत्त्व के होला? अभिलेख किन राख्नुपर्ने होला? यसको उद्देश्य र महत्त्व एउटैमा हामीले भन्यौँ, किन राख्नुपर्ने होला? दुई चारवटा भन्नुहोस् त बुँदाहरू, तपाईँहरूलाई थाहा छ, ब्रेन स्टर्मिङ गर्नुहोस्। किन अभिलेखको व्यवस्थापन यसको किन गरिन्छ, उद्देश्य के हो र यसको महत्त्व र आवश्यकता के हो?
रेफरेन्सको लागि सर।
रेफरेन्सको लागि हामीले प्रयोग गर्न सक्छौँ एक्ज्याक्टली भविष्यमा, किन यस्तो थियो भन्ने आयो नि त होइन। जस्तै अब धरहरा यस्तो थियो, यसले यति रोप्ने जग्गा ओगटेको थियो भन्ने कुरो त त्यो कागजात छन् नि त, भोलि हामी त्यसलाई रेफरेन्स मानेर कति बढाउने कति घटाउने वा यत्तिकै राख्ने, एनिवे अन्य कुराहरू पनि गुड। ल, रेफरेन्सको लागि अरू के होला?
सूचनाहरूको सहज प्राप्त हुने सर।
हो, सहज रूपमा सूचनाहरू प्राप्त गर्नका लागि अभिलेख त त्यही हो नि त, नत्र तपाईँ हामी त सबै मेरो त हार्डवेयरमा त के अरे हार्ड डिस्कमा त मेरो सिपियुमा त राख्न सक्दैन नि त जोसुकै व्यक्तिले पनि। त्यो त मान्छे मरेर जाला केही होला, तर त्यो त रहिरहेको छ नि। अरू
अनुसन्धान प्रक्रियामा सर।
प्रमाणको लागि सर।
अनुसन्धान प्रक्रियामा प्रमाणको रूपमा पेश गर्न सकिन्छ। यस, गुड। अनि अरू
आइडेन्टिटीको लागि सर।
आइडेन्टिटीको लागि पनि यस्ता अभिलेखहरू यस्तो थियो भन्ने ओरिजिनल जुन छ नि, मौलिक भन्छ नि ओरिजिनल, त्यो झल्काउन। अनि अरू भन्नुहोस् भन्नुहोस्, यस्तै कुराहरू अरू थुप्रै छन् त, यहाँ त लामो लिस्ट आउँछ त। के आउनुहोस्, अलिकति सोच्नुहोस् न, दिमागलाई एक्टिभ बनाउनुहोस् क्या, धेरै सुतेको छ त दिमाग त। ल ठिक छ, तपाईँहरू लाइनमा हुनुहुन्छ, त्यही कुरो हो। तर अब यही हो, हेर्दा र सुन्दा मैले फेरि भन्छु नि, सेवामा एउटा विचार गर्नु होला है, तपाईँलाई सुन्दा बहुत इजी र सहज जस्तो लाग्ला एकदमै है यो कुरो। अनि जब लेख्न बस्नुहुन्छ नि बुँदाहरू आउँदैन, त्यही भएर लेख्ने बानी पनि गर्नु होला है प्लिज। एउटा त्यो आफै बसेर चट्ट एकचोटि पढ्नुहोस् अनि छुट्टै राखेर अब लेख्नुहोस् त कतिवटा बुँदा लेख्न सक्नुहुन्छ वा कति लेख्न सक्नुहुन्छ भन्ने कुरा। हेर्दा सुन्दा पढाउँदा बहुत इजी लाग्छ, सबै बुझेको जस्तो लाग्छ, यो स्वाभाविक हो है। तर त्यही कुरो पछि तपाईँ बस्नुभयो भने सक्नुहुन्न। यसको लागि you need a practice. The more you practice the more you तपाईँले त मार्क्स पाउनुहुन्छ वा तपाईँको मेमोरीमा बस्छ। ओके, अब कतिपय महत्त्वपूर्ण पुरातात्विक हिस्टोरिकल कुराहरू आए नि त। पुरातात्विक अभिलेख र सूचनामूलक दस्तावेजहरूको सुरक्षा गर्नका लागि अभिलेख व्यवस्थापन गरिन्छ। कार्य सम्पादनमा मितव्ययिता, प्रभावकारिता, सुशासन कायम गर्न यसले चाहिँ सहजता ल्याउँछ। हेर्नुहोस् होइन, तपाईँ अब भन्नुहोस् न, हाम्रो अहिले एउटा लाइब्रेरीमा, म जस्तै एउटा नेपाल ल क्याम्पसको लाइब्रेरीमा एउटा किताब लिने गएँ, सेफरस्टिन भन्ने ल क्रिमिनोलोजिस्ट एउटा फर इक्जाम्पल। यदि त्यहाँ व्यवस्थित रूपमा त्यो किताब राखिएको छैन भने लाखौँ किताब छन् त्यहाँ त, तपाईँले प्रोपर व्यवस्थापन गर्नु भएन भने त अब कसरी प्राप्त गर्ने? अब त्यहाँ त अहिले सबै अब जस्तै कम्प्युटराइज सिस्टम भयो भनौँ न, कुनै ठाउँमा हाम्रै पुलिस एकाडेमीको लाइब्रेरीमा जानुहोस्, कति व्यवस्थित छ। तपाईँले ट्याक्क केबाट भन्नुहुन्छ, किताबको नामबाट भन्नुहुन्छ कि राइटरको नामबाट भन्नुहुन्छ कि इयर अफ पब्लिकेसनबाट भन्नु, कुन कुन तरिकाबाट ट्याक्क कम्प्युटरमा हान्छ, ओ ल सेफरस्टिनको क्रिमिनोलोजी या फरेन्सिक साइन्सको किताब वा what ever फलानु ठाउँमा होइन यो ठाउँमा राखिएको छ भन्ने भने उसले ट्याक्कै rack number 5 book number अनि लेफ्ट ह्यान्ड साइडबाट 30 बुक नम्बर भन्छ उसले। अब सर जानुहुन्छ लिएर आउनुहुन्छ। अब त्यही कुरो अस्त व्यस्त भयो भने के होला? कुनै जमानामा थियो, हेर्नुहोस् मैले एउटा सुनाउँछु, मैले बाइक, अब हामीले त 96बाट बाइक चढ्यौँ भनौँ न, सुरुमा बाइक चढ्दाखेरि ग्रेजुएट पछि, अनि म मास्टर्स पछि यता आएँ अनि बाइक किनेँ नेपाल यहाँ काठमाडौँमा। बाइक किनेपछि त्यो बाइकको फाइल यातायात व्यवस्था विभागमा, अब मैले अहिले I have no word to express है। अब यहाँ सरहरू हुनुहुन्छ, अब जस्तै मलाई लाग्छ गुप्त सर आउनुभयो कि भएन, मैले हेर्न पाएको छैन। ए सर आइसक्नु भएको छ, यस। अब सरलाई र सरको उमेर, अब हामीहरू भनौँ यो उसमा हाम्रो त्यहाँ अहिले होइन होला, यस्तै 10, 12, 15 वर्ष अगाडि त्यो तपाईँले बाइकको फाइल खोज्नका लागि, कर तिर्नका लागि च्यातिएको फाइल छ, एउटाको फाइलमाथि तपाईँले माथि चढेर जानुपर्ने छ, कोही फाइल बाहिर छन्, कोही ग्राउन्डमा छन्, कोही कम्पाउन्डमा छन्, हेर्नुहोस्। भन्दा त्योभन्दा अब नो यहाँ हो, that's all है, you can't imagine. Anyway कस्तो व्यवस्थापन। अब नेपालीले हेर्दा त हामी बहुत कमन मान्यौँ, विदेशले हेर्दा what is this, is this government office, they people are discharging their responsibilities भनेर भन्न सक्छ। एनिवे यस्तो कुराहरूले अहिले कति सहज, अब अहिले त हामी भन्नुहोस् न यो डिजिटलाइज उसमा गइसकेका छौँ, अझै पनि हामी यसमा धेरैको पहुँच भए पनि हामी कतिपयले प्रयोग गरिरहेको छैनौँ। जस्तै अहिले अनलाइन ब्याङ्किङकै कुरा गर्नुहोस्, पेमेन्टका कुरा गर्नुहोस्, धेरै तपाईँ हामीलाई थाहा हुँदा पनि गरिरहेको छैनौँ के हो कसो हो भन्ने कुरो। अब भन्नुहोस् न, जस्तै एउटा कति सहज बनाइदिएको छ, अहिले त धेरै सहज भएको छ नि त हरेक कुराहरू ब्याङ्क यताउति। अब त्यसको युज चाहिँ हामीले गरिरहेको छैनौँ भन्ने मात्रै हो, गर्नुपर्छ। स्रोत, समय, साधन स्रोत र जनशक्तिको बचत यसले गर्ने भयो, किन तपाईँ व्यवस्थित छ, सिस्टमेटिक छ, तपाईँले खोजेको बेला। अब पहिला पहिला के भन्थ्यो, एउटा मालपोतमा म नक्सा लिन जाँदाखेरि अब स्थिति उही हो, फेरि हेर्नुहोस् एउटा नक्सा लिन 12 बज्थ्यो, 12 भने 12, 10देखि 12 बजे त ठिकै हुन्थ्यो, 12 भनेको पुरै दिनभरि जान्थ्यो भन्न खोज्यो है। त खोज्ने, उसले हेर्ने, घाम लागेको छैन भन्ने, अहिले पनि घाम लागेको छैन भन्ने त्यो एउटा कुरा नि, तपाईँले त्यो आर्टिफिसियल घाम बनाएर नक्सा डेभलप गर्न सक्नुहुन्न र एउटा कुरा नि सामान्य। त्यो के हो भने यस्तो झगडिएको र यस्तो छ नि सिस्टम, त्यही भएर त हामीलाई लाग्छ हामी त धेरै माथि छौँ जस्तो लाग्छ। हाम्रो सिस्टम, हाम्रो सबै कुराहरू, समय, टाइम टेबल, अनुशासन, काम गर्ने तौर तरिका यताउति है अन्यभन्दा। एनिवे, अहिले मैले आफ्नो एडभोकेसी गर्नु भएन, यो टेक्निकल कुरा हो। हाम्रो भने प्रहरी विभागको भन्न खोजेँ मैले, इभन सेक्युरिटी एजेन्सिजहरूको जो पनि। समय, स्रोत, साधन र जनशक्तिको बचत हुन्छ यसले। विभिन्न प्रकारका प्रकोपहरू जस्तै आग लागि, घाम, पानी, मुसा इत्यादिबाट यसलाई बचाउन सकिने भयो प्रोपर राख्नुभयो भने होइन। भविष्यमा कानुनी रूपमा प्रमाणमा पेश गर्न सकिने भयो, पुनः प्रयोगमा यसलाई रियुज हामीले गर्न सक्ने भयौँ, खोजेको बेलामा सहजै प्राप्त गर्न सक्ने भयौँ। भावी योजना रणनीतिहरू बनाउन यस्ता यो त रिफरेन्स हुन् नि, यसको अघि भन्नुभयो नि, रिफरेन्सको रूपमा हामीले प्रयोग गर्न सक्ने भयौँ। व्यवस्थापकलाई सत्य तथ्यमा कुनै बायस भएर होइन, वास्तविकता त यो हो नि भन्ने कुरो त अभिलेखले देखाउने भयो, त्यसमा रहेर उसलाई चाहिँ यथार्थ निष्कर्षमा पुग्न सहज हुने भयो, अनि कुनै गरेका काम कारवाहीको गल्तीहरू औल्याउन सहज हुने भयो। संस्थाको सम्झना बचाइराख्न पनि जरुरी भयो। अब धरहरा चाहिँ हामीले उसमै हेर्न पाउने हो, तपाईँको फोटोमा भिडियोमा मात्रै हेर्न पाउने हो, पुरानो भीमसेन थापाले बनाएको होइन, त्योभन्दा अगाडिको धरहरा हामीले देखाएको थिएनौँ। अब के भयो त भनेपछि संस्थाको मेमोरी चाहिँ बचाइराख्न यसले यस्ता किसिमको र विगतको ठोस जानकारी हासिल गर्न, मानौँ तपाईँ एउटा नेपालको हिस्ट्री लेख्नुहुन्छ भने त्यो हिस्ट्रीको बारेमा यस्ता अभिलेखहरूले तपाईँलाई धेरै ठुलो कार्य गर्नुभयो। अन्तर्राष्ट्रिय सन्धि सम्झौताको रूपमा प्रमाणमा पेश गर्न। अब भन्नुहोस्, अहिले जुन हाम्रो नेपालको अहिलेको वर्तमान अवस्थामा हाम्रो नयाँ नक्सा जारी भएपछि क्षेत्रफल कति भयो? बहुत सिम्पल,
1,47,516।
516 kilogram,
हजुर।
516 kilogram.
0.28 पनि भनेको छ सर अहिले।
कुनै पनि युनिट भन्दाखेरि हामीले पूर्ण भन्नुपर्छ है। जस्तै एक्जामको हकमा पनि म भन्दैछु, जस्तै इन्टरभ्यूकै हकमा 516 मात्रै भन्नुभयो भने के त त्यो किलोग्राम हो कि मिटर हो कि सेन्टिमिटर हो के हो? हालाकि त मैले बुझेँ तपाईँले भने त्यो त पक्कै पनि सेन्टिमिटर हुन सक्दैन, सरले यति पनि नबुझ्नु होइन, त्यो होइन नि त। त्यही भएर त कम्युनिकेसन भन्छ, प्रोपर हुनुपर्छ, एम्बिगुअस हुनुहुन्न। मैले पो बुझेँ त, विदेशीलाई त्यति मात्रै राख्नुभयो भने बुझ्दैन। मैले खालि के भन्न खोजेँ भने तपाईँहरू जोसुकैले पनि हरेक कुराहरू कम्प्लिट भन्नुपर्छ, युनिट वाइज भन्नुपर्छ। जस्तै अब मैले यो सोद्धाखेरि स्क्वायर किलोमिटरै भन्नुपर्छ है। अब अहिले भारत र नेपालको विवादमा नयाँ नक्सा जारी भएपछि नेपालले विभिन्न प्रमाणहरू पेश गरिरहेछन् होइन। त्यहाँ हाम्रो नेपाली नागरिकहरू भएका, नागरिकता दिएको, तिरो तिरेको लगायत महाकाली नदी यो हो भन्ने अङ्ग्रेजसित भएको, भारतसित त हाम्रो सम्झौता भएकै छैन नि त। हाम्रो जे जति सम्झौता भएको छ तत्कालीन अङ्ग्रेज सरकारसित हो, त्यो चाहिँ लिपुलेख र लिम्पियाधुरा भन्ने अहिलेको हिसाबमा होइन, जुन 374 स्क्वायर किलोमिटर छ त्यो एरिया, दुईटा जुन नदी निस्किन्छन् लिपुलेख र लिम्पियाधुरा, महाकाली नदी उनीहरूले उताको हाम्रोतिरको नदीलाई महाकाली भन्छ। सम्झौतामा हामीभन्दा पश्चिमपट्टिको जुन इन्डियातिरको छ त्यो महाकाली हो भनेपछि त्यो भूभाग त हाम्रो हो नि भन्ने हाम्रो दाबी हो, भन्नाले नेपालको हो भन्ने हो है। एनिवे, अब अहिले त्यस्तो आयो भने यो किसिमको कुरो चाहिँ केमा जानु पर्यो त, यो अन्तर्राष्ट्रिय स्तरमा कुनै प्रमाण पेश गर्नु पर्यो भने त्यो हामीलाई अहिले दस्तावेजको रूपमा काम गर्ने भयो। सुगौली सन्धिदेखि लिएर सबै कुराहरू प्रगति विवरणहरू पेश गर्न महत्त्वपूर्ण मानिन्छ। व्यावसायिक क्रियाकलापको जानकारी दिने महत्त्वपूर्ण हुन्छ। कानुनी औपचारिकता पुरा गर्न अब कहिलेकाहीँ यो नभई हुँदैन नि त। जस्तै भनौँ न, कुनै सामान्य कुरो हो तर त्यो चाहिन्छ होइन। जस्तै अहिले ब्याङ्क खाता खोल्दा तपाईँको अनिवार्य आइडी कार्ड चाहियो भनौँ, अब गाउँपालिकामा गएर एउटा आमा बुवाको छोराछोरी हो भन्ने प्रमाणित भएको पनि लिएर जानु पर्यो भनौँ न। त्यो कानुनी औपचारिकता पनि पुरा गर्नका लागि अभिलेखहरू आवश्यक हुन्छन्। कार्य सम्पादन मूल्याङ्कन गर्न, भोलि जस्तै प्रहरीकै कुरो गरौँ, सरुवा बढुवामा हाम्रो कार्य सम्पादन जुन फर्म भर्छौँ हरेक वर्ष, त्यो आधारमा मूल्याङ्कन हुने भयो, त्यो एउटा रेकर्डको रूपमा रहन्छ। भोलि विवाद भयो भने त्यसलाई आधार मानिन्छ। विवादको समाधान गर्ने यी कुराहरू चाहिँ अब यसमा लामो लिस्ट अझै हुनसक्छ। यसको उद्देश्य र महत्त्व त्यो छ। अब अभिलेखहरू कस्ता हुनुपर्छन् त? हेर्नुहोस् है, अभिलेखका विशेषता कस्तो हुनुपर्छ त? यी अभिलेखहरू चाहिँ अथेन्टिक हुनुपर्छ होइन, एकुरेट हुनुपर्छ, स्पेसिफिक हुनुपर्छ, अप टु डेट हुनुपर्छ, रिलायबल हुनुपर्छ, प्रिसाइज हुनुपर्छ, रेलेभेन्सी हुनुपर्छ, इन्फर्मेटिभ हुनुपर्छ, एभिडेन्सियल प्रमाणिक भ्याल्यु भएको हुनुपर्छ, अनि युजेबल, यो के अरे सरी युजेबल हुनुपर्छ, पुनः युज गर्नुपर्ने, एक्सेसेबल हुनुपर्छ, तपाईँ हाम्रो सबैको पहुँच हुनु पर्यो, कम्प्लिट हुनु पर्यो, त्यसमा कुनै अधुरो दोहोरो अर्थ लाग्ने त्यस्तो किसिमको हुनु भएन, कम्प्रिहेन्सिभ हुनु पर्यो, इफेक्टिभ हुनु पर्यो र त्यो सुरक्षित पनि हुनु पर्यो। यसमा केही डाउट छ र? बहुत सिम्पल कुराहरू छ। अगाडि बढौँ। अभिलेखहरू चाहिँ यस्तो हुनुपर्छ। यो म ह्यान्डआउट दिन्छु, त्यसबाट हेर्नुहोला, तर these are very simple things होइन, यो हुनुपर्छ। अब त्यसले प्रमाणिक महत्त्व राखेको हुनुपर्छ, जस्तै कोर्टमा एडमिसिबल हुने खालको हुनुपर्छ होइन। त यी कुराहरू एकदम महत्त्वपूर्ण मानिन्छन्। अब एउटा सानो उदाहरण दिन्छु म अभिलेखको बारेमा। म कहाँ एकजना कता कताबाट यसो चिनजानको व्यक्ति आउनुभयो, चिनजानको माध्यमबाट तराईको मान्छे हुनुहुन्थ्यो, एकजना झा फर्के है। उहाँको बाउले चारवटा छोराहरू रहेछन्, हेर्नुहोस्, चारवटा छोराहरू। अनि उहाँ
हजुर हजुर
म्युट गरेर गर्नुहोस् है, म्युट गरेर प्लिज।
हजुर।
ओके, के हो त भन्दाखेरि चारवटा छोरा, अनि छोराहरू चाहिँ बाउको एकदमै आज्ञाकारी सन्तानहरू है।
मैले पिडिएफ ल्याएको त्यो दिनेश ढलेहरू अनि अर्को एकजना क्याप्टेनले चाहिँ ठिकै भयो भन्ने कुरा गर्दै थियो।
अब बाउको उमेर बिस्तारै बढ्दै गयो, 80 75, अब भनौँ न यसो 75 80 के अरे 80 85 हुँदै गयो।
अर्को चाहिँ त्यो दिनेश मल्ल उनीहरूले चाहिँ एकदम एक्सिलेन्ट भयो भन्ने कुरा गर्दै थियो, राम्रो भयो, एकदम फ्रुटफुल भयो भन्दै थियो।
अनि बाउले के भन्यो भने ल म अब कुन बेला हो म मेरो थाहा छैन, म तिमीहरूलाई जग्गा चाहिँ हरेकलाई डिभाइड गरेर जान्छु भनेर भन्नुभयो।
अनि त्यो 50-50 छ हजुर। हजुर, दिनेश घले बसेको थियो, क्वेसनहरू सोधिरहेको थियो नि।
अनि छोराहरूले के भन्यो, होइन बुवा।